नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहालले आफूहरूको पार्टी मध्यावधि चुनावमा भाग लिने बताएका छन्। केन्द्रीय कमिटी भङ्ग भएपछि सोमबार बसेको माओवादीको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकले पार्टी अब चुनाव केन्द्रित हुने निर्णय गरेको छ। महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहालले पार्टीको मुख्य एजेन्डा नै चुनाव हुनुपर्ने बताएका छन्। बैठकमा ब्रिफिङ गर्दै दाहालले जेनजी आन्दोलन अघि सरकारमा रहेका काङ्ग्रेस र एमाले जेनजी विद्रोहपछि खुम्चिसकेको, रासोपा पनि अलमलमा रहेको हुँदा चुनाव मार्फत आफूहरूको दल नै अघि आउने दाहालको दावी छ। नेकपा एमाले लगायतका दलले संसद पुनर्स्थापनाको माग गर्दै अदालतमा मुद्दा दर्ता गर्ने रणनीति बनाइरहेको बेला माओवादीले भने संसद पुनर्स्थापना हुन नसक्ने बताएका छन्। दाहालले संसद पुनर्स्थापना भए शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने र झन माओवादीको अवस्था नाजुक हुने बताएका छन्। त्यति मात्र होइन, उनले जेनजीहरू केही पनि नभएको, उनीहरूको पार्टी समेत नरहेको हुँदा चुनावमा माओवादी नै पहिलो हुने दिवा सपना समेत देखेका छन्। दाहालले घोषित मितिमै चुनाव हुनुपर्ने बताएका छन्। सरकारले फागुन 21 गते मध्यावधि चुनावको घोषणा गरेको छ।
पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
माओवादीका महाधिवेशन आयोजक समितिका संयोजक दाहालले चुनावका लागि पार्टीलाई बलियो बनाउन एकैपटक दुईवटा दलसँग पार्टी एकता गर्ने तयारी थालेका छन्। सोमबार बसेको सचिवालय बैठकले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग छिट्टै नै एकता गर्ने निर्णय गरेको छ।
सामान्य रूपमा अहिलेसम्म समाजवादी मोर्चालाई विस्तार गर्ने सम्बन्धमा, त्यसैगरी पार्टी एकताका सम्बन्धमा कमरेड अध्यक्षले ब्रिफिङ गर्नुभयो। अब पार्टी एकताको सम्बन्धमा पनि बृहत र सकारात्मक छलफल भइ नै रहेको छ सबैसित। अब एजेन्डा मिल्नेहरूसित यो संयुक्त मोर्चालाई विस्तार गर्ने कुरामा छलफल भइरहेको छ र विचार मिल्नेहरूसित चाहिँ एकताका लागि चाहिँ सकारात्मक छलफल भइरहेको छ।
त्यसो त यसअघि पनि पटक पटक दुई दलसँगको एकताको विषय अघि नबढेको होइन, तर पार्टीको राजनैतिक मार्गदर्शक सिद्धान्त, पार्टीको नाम लगायतका विषयमा दलहरूबीच सहमति जुटेको थिएन। अहिले पनि माओवादीका संयोजक दाहाल एकताको लागि तयार देखिए पनि एकीकृत समाजवादी भने तयार छैन। नेकपा एस माओवादीसँग मात्र होइन, विप्लव नेतृत्वको नेकपा, अशोक राई नेतृत्वको जसपा लगायतका दलहरूसँग पनि मिलेर अघि बढ्न चाहन्छ, जसका कारण दाहालले यही असोज महिनाभित्र एकता प्रक्रिया टुङ्ग्याउने बताए पनि समय लाग्ने नेकपा यसको भनाइ छ। माओवादीको सोमबारको बैठकमा दाहालले विप्लवसँग भने अहिले एकता प्रक्रियाको सुरुवात नभएको बताएका छन्। एकीकृत समाजवादी, नेसपा लगायतका दलसँग पार्टी एकता भयो भने माओवादीको विशेष महाधिवेशन के हुन्छ भन्ने फेरि अर्को प्रश्न उब्जेको छ। जेनजी आन्दोलनपछि मुख्य राजनैतिक दलमा नेतृत्व परिवर्तनको बहस चर्किँदा माओवादीले मङ्सिरमा विशेष महाधिवेशनको घोषणा गरेको छ। माओवादीका कतिपय नेताहरूले भने त्यसबेला महाधिवेशन नै आवश्यक नपर्ने बताएका छन् भने कतिपयले एकतापछि एकताकै महाधिवेशन हुने बताएका छन्।